नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नवनिर्वाचित संघीय सांसदहरूले शपथ ग्रहण गरेका छन्। नवनिर्वाचित 275 सांसद मध्ये ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज 274 सांसदलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। ज्येष्ठ सदस्य जबरालाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो बुधबार शपथ ग्रहण गराएकी थिइन्। सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमालाले 26 जना सांसदले विभिन्न 14वटा मातृभाषामा शपथ ग्रहण गरेको जानकारी दिए। बाँकी सांसदले नेपाली भाषामा शपथ ग्रहण गरेका हुन्। नेकपा एमालेका सांसद सराज अहमद फारुकीले उर्दूमा, नेकपा 9मा माओवादी केन्द्रका सांसद जितबहादुर तामाङले तामाङमा र सांसद दुर्गा राईले कोई कोयु मातृभाषामा शपथ ग्रहण गरेका हुन्। यसैगरी जनता समाजवादी पार्टीका सांसदहरू प्रदीप यादव र रामशाह यादव या भोजपुरी, रन्जुकुमारी झाले मैथिलीमा शपथ ग्रहण गरेको सहायक प्रवक्ता धमलाले जानकारी दिए। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद कान्तिका सेजुवासले खस भाषा र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू अरुण कुमार चौधरी, रञ्जिता श्रेष्ठ चौधरी, गङ्गाराम चौधरी डगौराले थारू भाषामा शपथ ग्रहण गरेका हुन्। साथै स्वतन्त्र सांसदहरू लालबिल चौधरीले थारू र किरण कुमार शाहले संस्कृत भाषामा शपथ ग्रहण गरेका छन्। यसरी जनमत पार्टीका सांसदहरू विनिता कुमारी सिंह, चन्द्रकान्त राउत, अनिता देवी मधेसी भाषा र सोनु मुर्मुले सन्याली भाषामा शपथ ग्रहण गरेका हुन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू सुमना श्रेष्ठ नेपाल भाषा, मनिष झाले मैथिली, लक्ष्मी तिवारीले अवधि, अशोक कुमार चौधरीले थारू र असीम शाहले नेपाली र मुस्लिममा शपथ लिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसदहरू मीना तामाङ र सूर्यमान तामाङ दोङले तामाङमा शपथ लिएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका चुनाव चिन्ह लिएर निर्वाचित भएका सांसदहरू महेन्द्र राई यादवले हिन्दीमा, रूपा सोसी चौधरीले थारू र उमरावती देवी यादवले भोजपुरीमा शपथ लिएका हुन्। कर्णाली प्रदेशसभाका नवनिर्वाचित सदस्यको शपथ पुस 11 गते हुने भएको छ। सभामुख र उपसभामुखको निर्वाचन नभएसम्म प्रदेशसभाको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नेछन्। प्रदेशसभामा सबैभन्दा ज्येष्ठ सदस्यको रूपमा नेकपा एमालेका विनोद कुमार शाह छन्। दैलेख निर्वाचन क्षेत्र नम्बर 2 खबाट निर्वाचित शाह एमालेका प्रदेश अध्यक्ष समेत हुन्। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव भीमराज थानीले शाहलाई प्रदेश प्रमुखले शपथ गराउने र त्यसपछि शाहले प्रदेशसभाका अन्य सदस्यलाई शपथ खुवाउने बताए। प्रदेशसभा सचिवालयका प्रमुख सचिव जीवराज बुढाथोकीले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको लागि तयारी पूरा गरिएको जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिमा रविन्द्र मिश्र समूहबाट 40 जनालाई स्थान दिएको छ। केन्द्रीय समितिमा परेका मध्ये मिश्र पक्षबाट शरदराज पाठकले महामन्त्री पद पाएका छन्। यसअघि नै राप्रपामा धवल शमशेर जबरा, भुवन पाठक, कुन्ती कुमारी साई, प्रहलाद शाह र राजेन्द्र गुरुङ महामन्त्री छन्। पाठक समेत थपिएपछि महामन्त्रीको संख्या 6 पुगेको छ। 2079 असोज 12 गते भित्र मिश्र राप्रपा प्रवेश गरेका थिए। मिश्रले राप्रपामा वरिष्ठ उपाध्यक्ष पद पाए पनि उनको पक्षबाट अरू को कोलाई के के जिम्मेवारी दिने भन्ने टुङ्गो थिएन। तर अहिले 40 जनालाई केन्द्रीय समितिमा स्थान दिएको र थप 5 जनालाई छिट्टै मनोनयन गरिने महामन्त्रीको जिम्मेवारी पाएका पाठकले जानकारी दिए। अब प्रदेश, जिल्ला र अन्य तहगत समायोजनका कार्य सुरु गरिने उनले बताए। प्रतिनिधि सभाका 17 जना सांसद शपथ ग्रहण समारोहमा अनुपस्थिति भएका छन्। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार 17 जना अनुपस्थिति भएका हुन् र उनीहरूको शपथ पछि हुनेछ। संसद भवनमा उपस्थिति सांसदहरूलाई ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शपथ गराएका हुन्। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकालाई वन क्षेत्रमा साबुन उद्योग निर्माणको काम रोक्न आन्तरिम आदेश दिएको छ। धरान उपमहानगरपालिकाले कार्यपालिका निर्णयका आधारमा धरान बीचमा पर्ने जलकन्या सामुदायिक वनको जग्गामा साबुन उद्योग निर्माणको काम सुरु गरेको थियो। मेयर हर्क साम्पाङले वनको जग्गामा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी काम सुरु गरेपछि जिल्ला वन कार्यालय सुनसरीले उच्च अदालत विराटनगरमा रिट दायर गरेको थियो। न्यायाधीश रामबहादुर थापा र किरण कुमारी गुप्ताको संयुक्त इजलासले बुधबार निवेदकको किनारा नलागेसम्म काम अघि नबढाउन आन्तरिम आदेश जारी गरे। उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिए। मेयर साङपाङले कार्यपालिका बैठकको निर्णयको आधारमा उद्योग निर्माणको काम सुरु गराएका थिए, तर वनको जग्गामा अनुमति नलिएको र वातावरणीय प्रभाव मूल्याङ्कन पनि नगरेको कारण अदालतले काम रोक्न अन्तरिम आदेश दिएको हो। मेयर साङपाङले माया धराने साबुन उद्योगका लागि काम थालेका थिए। उद्योगका लागि उनले श्रमदान पनि सुरु गरेका थिए। सुरक्षा निकाय र भन्सार सहितको संयुक्त टोलीले पर्साको भिसवा बजारमा छापा मारेर 4 लाख मूल्य बराबरको चामल बरामद गरेको छ। छिपरमाई गाउँपालिका 5 भिसवा बजारबाट भन्सार छलेर ल्याइएको 4 लाख मूल्य बराबरको 311 बोरा चामल बरामद गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिनमस्ता बाहिनी महोत्तरीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश ठाडा मगरलाई सीमावर्ती भारतीय बजारबाट भन्सार छलेर चामल ल्याई भिस्वा बजारमा भण्डारण गरेर राखिएको सूचना आएको थियो। सोही सूचनाको आधारमा खटिएको नेपाल प्रहरी, सशस्त्र प्रहरी र वीरगञ्ज भन्सारको टोलीले चामल बरामद गरेको हो। स्थानीय बिस्मिल्लाह मिया भन्ने व्यक्तिको घरको गोदामबाट स्टिम सोना लेखिएको 20 किलो दरका 311 बोरा चामल बरामद गरेको सशस्त्र प्रहरी बल नम्बर 13 गण हेडक्वार्टर पर्साका निमित्त प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक सन्तोष कुमार बस्नेतले जानकारी दिए। धनुषा र सिरहामा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जना युवकको ज्यान गएको छ। धनुषामा बिङ्गर र मोटरसाइकल ठोकिँदा 2 युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको शहीदनगर नगरपालिका 5 धबौलीका 20 वर्षीय अरुण मण्डल र 25 वर्षीय ज्ञानी मण्डल रहेको धनुषा प्रहरीले जनाएको छ। बुधबार साँझ 7 बजेको समयमा धनुषाको वीरेन्द्र बजार महिनाथपुर सडक खण्डको सबैला नगरपालिका 10 सिमरारी र शहीदनगर नगरपालिकाको हवाहीको बीच खण्डमा ना 5 ज 8440 नम्बरको बिङ्गर र ज 11 प 5473 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो। दुवै मृतक मोटरसाइकलमा सवार थिए। एक युवकको घटनास्थलमै र अर्काको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। दुवैजनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। यस्तै मिर्चैयामा बुधबार राति मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मिर्चैया नगरपालिका वडा नम्बर 7 लिखनेटका 35 वर्षीय प्रवीण तिवारी रहेको प्रहरीले जनाएको छ। तिवारीले चलाउँदै गरेको प्रदेश 2 01003 प 6922 नम्बरको मोटरसाइकल सिरहाको मिर्चैया नगरपालिका वडा नम्बर 7 स्थित कटारी जाने बाटोमा आफै अनियन्त्रित भएर दुर्घटना भएको हो। दुर्घटनामा परेर गम्भीर घाइते भएका तिवारीलाई फुलकुमारी मेमोरियल अस्पताल कर्जना लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। प्रहरीले श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान र देवरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 27 जसौलीका 34 वर्षीय कुशल दास र उनका भाइ 28 वर्षीय भरत दास रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्साबाट खटेको टोलीले पक्राउ गरेको हो। कुशलले मंगलबार मध्यराति श्रीमती 30 वर्षीय रिङ्कु कुमारीलाई करेन्ट लगाएर मारेको र पछि भाइ भरतलाई बोलाएर कुखुराको चल्ला बोक्ने गाडीले कुल्चिएर शिवम ह्याचरभित्र लुकाएको प्रहरीको आरोप छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रौतहटको गौर स्थित एक होटलमा एक भारतीय मृत फेला परेका छन्। गौर नगरपालिका वडा नम्बर 5 स्थित रहेको होटल कृष्ण इनमा बिहारको सीतामढी बैरगनिया घर भएका कपडा व्यापारी रामदेव गाडियाका छोरा 35 वर्षीय प्रवीण गाडिया मृत फेला परेका हुन्। बुधबार होटलको कोठा नम्बर 209 मा सुतिरहेको अवस्थामा उनी मृत फेला परेको रौतहट प्रहरीले जनाएको छ। अत्याधिक नशालु पदार्थ सेवनबाट गाडियाको मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका छ। थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। चीनमा कोभिड संक्रमणको अभूतपूर्व लहरको दैगतमा आफू धेरै चिन्तित भएको विश्व स्वास्थ्य संगठन WHO प्रमुखले बताएका छन्। WHOले सबैभन्दा जोखिममा रहेकाहरूको खोप र तीव्र पार्न पनि आग्रह गरेको छ। गम्भीर रोगको बढ्दो रिपोर्टसँगै चीनको विकसित अवस्थाको दैगतमा WHO धेरै चिन्तित छ। WHO प्रमुख टेड्रोस अधानोम गेब्रेयसको साप्ताहिक पत्रकार सम्मेलनमा भने उनले रोगको गम्भीरता, अस्पताल भर्ना र गहन हेरचाह आवश्यकताको विस्तृत जानकारीको लागि अपिल गरे। WHOले चीनलाई देशभर उच्च जोखिममा रहेका मान्छेहरूलाई खोप लगाउने प्रयासमा ध्यान केन्द्रित गर्न सहयोग गरिरहेको छ। सन् 2020 देखि चीनले शून्य कोभिड नीतिको एउटा अंशको रूपमा चिनिने कडा स्वास्थ्य प्रतिबन्ध लगाएको छ, तर सरकारले बढ्दो सार्वजनिक आक्रोश र अर्थतन्त्रमा परेको महत्त्वपूर्ण प्रभाव बीचमा डिसेम्बरको सुरुमा सूचना बिना नै ती अधिकांश उपायहरू अन्त्य गरेको थियो। हस्त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।